नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भारतको चयन निन्द्रा सबै उडाउने गरी पछिल्लो समय पाकिस्तानले आफ्नो हतियार भण्डार अत्याधुनिक बनाइरहेको छ। एकातिर उसले चीनबाट शक्तिशाली फाइटर जेट मिसाइल सहितको हतियार खरिद बढाएको छ भने अर्कातिर टर्किएका अत्याधुनिक ड्रोन र अन्य हतियार पनि भित्र्याइरहेको छ। यसमा एक कदम अगाडि बढ्दै अब पाकिस्तानले अमेरिकाबाट पनि शक्तिशाली हतियार खरिद गर्न लागेको खुलेको छ। पाक एयरफोर्सका air chief marshal Zaheer Ahmed Babar सिद्धुले गत 2 जुलाईमा अमेरिकाको यात्रा गरेका थिए। सो क्रममा उनले अमेरिकी एयरफोर्सका प्रमुख सहित अन्य केही अमेरिकी सैन्य अधिकारीहरूसँग पनि भेटवार्ता गरेका थिए। यो पछिल्लो 10 वर्षमा पाकिस्तान वायुसेनाका कुनै पनि सिनियर अधिकारीको पहिलो अमेरिका भ्रमण थियो। पाकिस्तान एयरफोर्स चिफले त्यो बेला अमेरिका भ्रमण गरेका हुन् जुन बेला भारतका साथ सम्बन्ध निकै खराब भएको छ। गत मे महिनामा दुवै देश 4 दिने युद्धमा होमिएका थिए। रिपोर्ट्सका अनुसार वासिङटन डिसीमा पेन्टागन, अमेरिकी विदेश विभाग र अमेरिकी कंग्रेसका शीर्ष अधिकारीहरूसँग पाकिस्तानी अधिकारीको भेटवार्ताको उद्देश्य पाकिस्तानको F-16 फ्लिटलाई अत्याधुनिक AIM-120D मिसाइलयुक्त बनाउने प्रयास स्वरूप थियो। सिद्धुको भ्रमण पाकिस्तान अमेरिका रक्षा सम्बन्धमा नयाँ जीवन दिने उद्देश्य त छँदै थियो, यसका साथै अमेरिकाको विनाशक मिसाइल प्राप्त गर्ने ठूलो लक्ष्य पनि रहेको जानकारहरू बताउँछन्। पाकिस्तानले रक्षा वृद्धि र अपडेट गर्नुको प्रमुख कारण उसको भारतसँगको दुश्मनी नै हो। अपरेसन सिन्दूरका क्रममा भारतले पाकिस्तानको वायुसेनाको एयरबेस सहितको केही ठाउँहरूमा पिन पोइन्ट हमला गरेको थियो। यस्तोमा पाकिस्तानले पनि अब त्यस्तै मिसाइलहरू चाहेको छ जुन सटिक निशाना लगाउन सक्षम छन्। यसैकारण उसले अमेरिकाबाट AIM-120D मिसाइल खोजेको छ, जुन अमेरिकाको सबैभन्दा advance beyond visual range BVR air to air missile हो। यसको रेन्ज 180 किलोमिटर भन्दा धेरै छ र यो GPS, dual data link र ज्यामिङ प्रतिरोध टेक्नोलोजी सम्पन्न छ। खासमा पाकिस्तानले भारत विरुद्ध चिनिया PL-15 मिसाइलको प्रयोग गरेको थियो, तर कमसेकम 10 PL-15 मिसाइलहरूलाई हावामा नै नष्ट गरेको भारतको दावी छ। यस्तै एक मिसाइल सही सलामत बरामद गरेको पनि भारतीय अधिकारीहरूले बताएका छन्। यस्तोमा अब पाकिस्तानले अमेरिकी यो मिसाइल पनि चाहेको छ। अमेरिकी AIM-120D मिसाइल लामो दूरीसम्मको टार्गेटलाई हिट गर्न सक्ने मात्र होइन, बरु युद्धका क्रममा वास्तविक समयमा निर्देशन ग्रहण गरेर दुश्मनको रडारलाई चकमा दिन पनि सक्षम छ। पाकिस्तानसँग अहिले जुन AIM-120C5 मिसाइलहरू छन् तिनीहरू 2006मा नै प्राप्त गरेको थियो। तिनको मारक क्षमता करिब 100 किलोमिटर छ। यसले भारतको राफाल मोटियोर कम्बिनेसनको मुकाबला गर्न केही कठिन हुन्छ। यस्तोमा पाकिस्तान एयरफोर्स चिफ सिद्धुको उद्देश्य पाकिस्तानको पुराना भइरहेका F-16 फ्लिटलाई एडभान्स बनाउनु रहेको बुझिन्छ र केही रिपोर्टहरूले पनि उनले यसैका लागि अमेरिकी अधिकारीहरूसँग कुरा गरेको पनि दावी गरेका छन्। पाकिस्तान आफ्नो करिब 18वटा F-16 block 52 जेटलाई AIM-120D मिसाइल युक्त बनाउन चाहन्छ ताकि 2006मा हासिल गरेको पुराना AIM-120C5 मिसाइलहरूलाई बदल्न सकियोस्। यता पाकिस्तान र चीनबीच निकै गहिरो रक्षा सम्बन्ध छ र केही रिपोर्टमा जनाइए अनुसार पाकिस्तानले चीनबाट अब J-35 पाँचौं पुस्ताको लडाकु विमान किन्न लागेको छ। यस्तोमा पाकिस्तानलाई आफ्नो अत्याधुनिक हतियार दिँदा त्यसको प्रविधि चीनले चोर्न सक्ने चिन्ता पनि अमेरिकालाई छ, जसका कारण अमेरिकाले सहजै AIM-120D दिनेमा आशंका छ। वासिङटनले पहिला पनि पाकिस्तानलाई एडभान्स हतियार दिन हिचकिचाएको थियो, किनभने उसलाई डर थियो कि अमेरिकी प्रविधि पाकिस्तान भएर चीनको हातमा जान्छ भन्ने। यसअघि 2006मा F-16 सम्झौतामा पनि अमेरिकाले एन्ड युज मोनिटरिङको कडा शर्तहरू राखेको थियो र अहिले ट्रम्प दोहोर्याएर सत्तामा आएपछि पाकिस्तानको सम्बन्ध अमेरिकासँग निकै सुध्रिएको देखिन्छ। यस्तोमा AIM-120D जस्ता संवेदनशील हतियारको बिक्री अघि पनि यस्तै केही नियम लागू गर्ने सम्भावना छ र यो अमेरिकी कंग्रेसका लागि भने एक राजनैतिक संकट बन्न सक्छ। तर जे जस्तो शर्तमा भए पनि पाकिस्तानले अब यो मिसाइल अमेरिकाबाट पाउने सम्भावना धेरै छ। यता भारतले पनि यो पुरै घटनाक्रमलाई नजिकबाट नियालिरहेको छ। पाकिस्तानको F-16 फ्लिटमा पछिल्लो पटक ठूलो अपग्रेडेसन 2010 र 2014 को बीचमा भएको थियो, जतिबेला आफ्नो पुरानो AB मोडललाई MLU किटका साथ पुनः जोडिएको थियो, जसले उसको एभियोनिक्स र हतियारहरूको अनुकूलता बढेको थियो। यसबीच भारतीय एक्सपर्ट्स भन्दछन् कि अमेरिकाले पाकिस्तानलाई AIM-120D मिसाइल दिने सम्भावना कम देखिन्छ, तर यदि अमेरिकाले त्यस्तो गर्यो भने भारतसँगको उसको सम्बन्ध थप बिग्रिनेछ। तर पनि अमेरिकाले पाकिस्तानलाई यो मिसाइल दिँदैन भन्न सकिने अवस्था नरहेको पनि उनीहरू बताउँछन्, किनभने अमेरिका आफ्नो जियोपोलिटिकल फाइदा लिनका लागि जे पनि गर्न सक्छ। हुन त विगत हेर्ने हो भने भारतको आग्रहमा 2016मा बराक ओबामाको प्रशासनले पाकिस्तानलाई अतिरिक्त 8वटा F-16 लडाकु विमान दिने निर्णय रोकेका थिए। तर के ट्रम्पले त्यस्तो गर्लान्? त्यो पनि हालैका घटनाक्रममा पाकिस्तान र अमेरिका बीचको सम्बन्ध सुधार भएका बेला, जहाँ भारत र पाकिस्तानलाई ट्रम्पले आफ्नो बराबरको मित्र देश भनेका बेला आफ्नो हित विपरीत गएर उनले भारतको आग्रह सुन्ने सम्भावना देखिँदैन। जनवरी 2025मा ट्रम्प प्रशासनले पाकिस्तानको F-16 fleet कायम राख्नका लागि 397 मिलियन डलर फन्ड दिएको थियो। उनले पाकिस्तानका फिल्ड मार्शल आसिम मुनिरलाई आफ्नो अफिसमा स्वागत गरेका थिए, डिनर मिटिङ गरेका थिए। अहिले फेरि पाकिस्तान एयरफोर्सका प्रमुखको वासिङटन यात्रा भएको हो। यसले अमेरिकाको पाकिस्तानका साथ फेरि जोडिने इच्छालाई दर्शाएको छ। यस्तोमा भारत अहिलेदेखि नै अलर्ट मोडमा पुगेको छ। उसका लागि चुनौतीहरू आगामी दिनमा थप बढ्ने पक्का छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।